नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा। कार्यक्रम साझा सरोकारमा हामी विभिन्न विषयवस्तुहरूलाई उठान गर्ने गर्दछौँ। कार्यक्रम साझा सरोकारमा आज खास गरेर हामीले समग्र रूपबाट विभिन्न विषयवस्तु उठान गर्ने क्रममा आज साझा सरोकारमा प्रतिनिधि सभा सदस्य तिलक महतज्यूसँग रहेर समग्र रूपबाट अहिले पछिल्लो समयमा कोभिड-19 ले पारेको प्रभाव र यसमा केन्द्रीय सरकारले चालेका रणनीतिहरू र जिल्लागत अवस्था सँगसँगै सरकारको नीति तथा कार्यक्रम लगायत विभिन्न विषयवस्तुहरूलाई उठान गर्ने गर्दछौँ र यही क्रममा उहाँसँगको कुराकानीलाई हामी अगाडि जोड्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ रेडियो काउसती र हजुर दया सरलाई।
पछिल्लो समयमा कोभिड-19 कोरोना भाइरसको कारणले विश्वव्यापी रूपबाट एउटा महामारीको रूपबाट लिएर ठुलो क्षति पुर्याइरहेको छ। यससँग जुझ्नका लागि केन्द्रीय सरकार र जिल्लाको अवस्था कसरी अगाडि बढिरहेको छ?
अब यो संसारलाई बन्धक बनाउने गरी कोभिड-19 कोरोना भाइरसले संसारलाई अब एउटा कब्जाको अवस्थामा लिएको छ। मृत्यु हुने संख्या धेरै भएको छ, संक्रमित लाखौं हुने परिस्थिति छ। उत्तरको छिमेकीबाट सुरु भयो, दक्षिणको छिमेकीमा अहिले संक्रमितको संख्या गुणात्मक रूपमा अगाडि बढिरहेको छ र हाम्रो देश पनि अछुतो रहन सकेन। र धेरै दिनदेखि अब सरकारको योजना अनुसार देशमा लकडाउन छ र यो संक्रमणकाल, यो अप्ठ्यारो परिस्थितिमा खास गरी मिडियाकर्मी, रेडियो काउसती, सबै सञ्चारकर्मीहरू, सबै सञ्चार गृहहरू जसरी जनतालाई सचेत बनाउने कुरामा, कोरोनाको विरुद्ध अभियानमा लाग्ने कुरामा तपाईँहरूको योगदान छ। मैले पहिला त तपाईँहरूलाई यो योगदानप्रति सम्मान गर्न चाहन्छु। सँगै दोस्रोमा अब यो कोरोनाको विरुद्ध लड्न जुन अब उपचारको निम्ति हरेक क्षेत्रमा प्रभावितहरूलाई अब सहयोग गर्ने गरी लाग्ने चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, एम्बुलेन्स चालकहरू, सुरक्षा क्षेत्रका साथीहरू, अब स्वयंसेविकाहरू सबै जो लाग्नु भएको छ उहाँहरूको योगदानको पनि मैले सम्मान गर्न चाहन्छु। र सरकारले, हामी जनप्रतिनिधिको तर्फबाट कुनै पनि सरकारले, कुनै व्यक्तिले, कुनै जनप्रतिनिधिले कसैले पनि यो क्षेत्रमा लाग्ने, यसको विरुद्धमा लडिरहने सञ्चारकर्मीहरू, सुरक्षाकर्मीहरू, चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, एम्बुलेन्स चालकहरू, स्वयंसेविकाहरू, सङ्घ संस्थाहरूलाई निरुत्साहित गर्ने गरी, कमजोर बनाउने गरी कसैले यो गर्नु हुँदैन र उहाँहरूको उच्च आत्मबलको मैले सम्मान गर्न चाहन्छु। र आउँदा दिनमा पनि यहाँहरूको सङ्घर्ष कोरोनाको विरुद्धको लडाईँमा कोरोनाले हार्ने र राज्यले जित्ने गरी मात्रै यहाँहरूले थकाइ लिनुहुनेछ। त्यसो भएर सरकारले लकडाउनको परिस्थिति सिर्जना गरेको, अब निर्णय गरेको झन्डै 2 महिना भइसक्यो। यो बीचमा सरकारको निर्णयलाई कार्यान्वयन गर्ने कुरामा देशका आम नागरिकहरूको ठूलो समर्थन छ, सहयोग छ। र अहिले पछिल्लो समयमा दक्षिणको हाम्रो छिमेकी भारत, त्यहाँ यातायातका साधनहरू, रेल बस जस्ता यातायातका साधनहरू सञ्चालन भइसकेपछि हाम्रो देशमा प्रवेश गर्ने एउटा त वैधानिक रूपबाट खुला नाकाबाट र एक त अब त्यो लुकीछिपी अब नाकाभन्दा बाहिरबाट खुला सीमा भएको ठाउँबाट त्यहीँबाट प्रभावित भएर नेपाल प्रवेश गर्ने सन्दर्भमा तराईका जिल्लाहरू, खास गरी दक्षिणको भारतसँग सिमाना सटेको जिल्ला हाम्रो नवलपुर, परासी लगायतका थुप्रै जिल्लाहरूमा प्रवेशको क्रमसँगै संक्रमितको संख्या बढिरहेको छ। त्यसकारण मैले यो महत्त्वपूर्ण मिडिया मार्फत मैले अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु कि हामी सरकारका निर्णयहरूलाई कार्यान्वयन गर्ने, होम क्वारेन्टाइनमा बस्ने, सामाजिक दूरी कायम गर्ने, अति आवश्यकीय काम बाहेक बाहिर ननिस्किने, यो खालको परिस्थितिबाट हामीले यसको उपचार भनेकै सामाजिक दूरी कायम गरेर होम क्वारेन्टाइनमा घरमै बसेर यसको विरुद्ध लड्ने यो संसारको सबैभन्दा ठुलो औषधि रहेछ। अहिलेसम्म यसको भ्याक्सिन, उपचारको अरू क्रमहरू केही पत्ता लाग्न सकेको छैन। संसारका विज्ञहरू, डाक्टरहरू, वैज्ञानिकहरू खटिरहनु भएको छ। यो पनि कुनै दिन लाग्ला। विगतका महामारीहरू विपन्न, गरिब, सुकुम्बासी बस्तीहरूमा हुन्थे। हिजो बिफर, हैजा, मलेरिया जस्ता ठुला ठुला केही स्वाइन फ्लू जस्ताहरू हुन्थे। आज यसपटकको यो महामारी बेसी खुला समाज, आर्थिक समृद्धि भएका देशहरू, खास गरी भन्ने हो भने युरोपतिर हामीले हेर्दा, अमेरिका, युरोप हेर्दा स्वास्थ्य क्षेत्रमा गुणस्तरीय सेवा जनताहरूलाई प्रदान गरेका देशहरूमा बेसी अब संक्रमित भएको हामीले पायौँ। अब मृत्यु पनि ती ठाउँहरूमा भएको छ। सँगै हाम्रा युवाहरू रोजगारको सन्दर्भमा विदेश जानुभएको छ। विदेशमा संक्रमित भएर विदेशमा थुप्रैले अब को ज्यान गएको छ। नेपालभित्र पनि कोरोनाको संक्रमणबाट अरू त कारण पनि छ, त्योबाट 3 जनाको निधन छ। अब अस्तिसम्मको रिपोर्टमा अब उहाँहरूप्रति मैले अब श्रद्धाञ्जली भन्न चाहन्छु, सम्झन चाहन्छु, उहाँहरूको शोकाकुल परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र जो देशभित्र र बाहिर नेपालीहरू, देशभित्रका नेपालीहरू जुन सङ्क्रमित हुनुहुन्छ, 500 भन्दा माथि पुगेको छ, 600 को नेरफेर पुगेको छ, उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हाम्रो देशमा सङ्क्रमितहरू उमेरको हिसाबले 80 काटेकाहरू पनि, केही अशक्त भएकाहरू पनि कोरोना विरुद्धको लडाईँमा विजय प्राप्त गरेर आइसोलेसनबाट, क्वारेन्टाइनबाट पनि घरमा गएको निको भएर अब उहाँहरूलाई कोरोना नेगेटिभ परिणाम आएर उसको रिजल्ट उहाँहरूको आएर उहाँहरूको स्वाब टेस्टमा उहाँहरू फर्किरहेको छ। सबै निको हुने खालको स्थिति बन्न सकोस्। र यति बेला सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू, मिडिया, सबै क्षेत्रका, स्वास्थ्यका क्षेत्रका सबैहरू यसको विरुद्ध लाग्नु भएको छ। सङ्घीयताको खास मर्म यसपटक कार्यान्वयन भएको छ। ओडा तहमा गाउँपालिका, नगरपालिका मात्रै होइन, ओडा र टोल तहसम्म जानुभएको छ। र अहिले अब नवलपुर लगायत देशका दक्षिणका विभिन्न जिल्लाहरूमा भारत प्रवासबाट धेरै नागरिकहरू रोजगारीमा जानुभयो, रोजगारी गुम्यो, महामारीले बन्द भयो र उहाँ फर्किनु भएको छ। र अब हामीले यसको औषधि भनेको, महत्त्वपूर्ण उपाय भनेको अब हामीले उहाँहरू फर्किएर आएकाहरूको अब चेक जाँच गर्ने, उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने, प्रभावित देखिनुभयो भने आइसोलेसनमा उपचार गर्ने, सम्पर्कमा नरहने, अब अरूसँग भेटघाट कम गर्ने, यो नै महत्त्वपूर्ण उपचार हो। त्यसो भएर स्थानीय सरकारले पनि अब अहिले गरिरहेको छ। थप टोल विकास संस्थाहरूलाई समेत, वडा मात्रै होइन, टोल विकास संस्थाहरूलाई समेत परिचालित गरेर अब हरेक वडामा विदेशबाट फर्किन सक्ने सम्भावना कति सय हो, कति सङ्ख्या हो, उहाँहरूलाई क्वारेन्टाइन निर्माण वडाहरूमै गर्नुपर्छ। र प्रभावित भएर आउनेहरूलाई आइसोलेसनसम्म लान सक्ने व्यवस्था के हो र कुनै टोलमा नयाँ व्यक्ति कोही आउनुभयो भने यो रोग त अब यसले ठुलो सानो भन्दैन, ठुलो पदको मान्छेलाई पनि सबभन्दा पहिला फेला पार्छ, सानो पनि भन्दैन। आएका नयाँ मान्छेहरूको निम्ति पहिचान गरेर क्वारेन्टाइनमा लाने र प्रभावित भए आइसोलेसनमा लाने र उहाँहरूसँग कतै देखियो भने उहाँसँग प्रभावित भएका, सम्पर्कमा रहेका, भेटघाटमा रहेकाहरूको पनि सरकारले चेक जाँच गर्ने यो खालको अब परिस्थिति अगाडि बढ्दैछ। यही हिसाबले लाग्न सबैलाई मैले सङ्घ संस्थाहरूलाई, स्थानीय जनप्रतिनिधिहरूलाई, सामाजिक सङ्घ संस्थाहरूलाई पनि यो आह्वान गर्न चाहन्छु।
अब सँगसँगै यही बीचबाट चाहिँ सरकारको नीति तथा कार्यक्रम र आगामी बजेट समेत अब चाँडै आउँदैछ, यसले चाहिँ यो विषयलाई कसरी समेट्नु पर्ला?
अब नेपालमा इतिहासमा पहिलो पटक बहुमतको कम्युनिस्ट पार्टीको सरकार बनेको 2.5 वर्ष करिब भयो। सरकारको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ। दुईटा विशाल पार्टीको बीचको एकता भयो, कम्युनिस्ट पार्टी ठुलो हो, एकताको बीचमा हामी चुनाव लड्यौँ र जनताको अभिमतबाट कम्युनिस्ट पार्टीको सरकार बन्यो र हामीले थुप्रै ऐन कानुनहरू बनाउनु पर्ने, नीति निर्माणहरू गर्न पर्ने, यो बीचमा पुरानो जङ्गबहादुरका पञ्चायतका पालादेखिका कतिपय ऐन कानुनहरू पनि हाम्रो बीचमा मौजुदा थिए। 18 साल, 19 साल, 12 सालसम्मका, अलि पहिलासम्मका थिए। कोही नयाँ निर्माण गर्यौँ, कोही अब संशोधन गर्यौँ। त्यो हिसाबले थुप्रै ऐन कानुनहरू संशोधन गर्यौँ, विधेयकहरू पास गर्यौँ, नयाँ र पुराना गरेर 250 भन्दा बेसी हामीले पास गर्यौँ। र भौतिक पूर्वाधारको क्षेत्रमा देशले फड्को मार्ने गरी यसको योजनाका साथ अगाडि बढ्यो। राष्ट्रिय गौरवका आयोजनाहरूलाई तदारुकता दिने, बजेट त्यहाँ विनियोजन गर्ने। त्यति मात्र भएन, उत्तर र दक्षिणका दुईटा हाम्रा ठूला छिमेकीहरू, आर्थिक समृद्धिका देशहरूसँग समदूरी राख्दै तीबाट हुने सहयोग, त्यहाँबाट यातायातका क्षेत्रमा जोडिने हामीसँग लिङ्केजहरू, रेल जस्ता जल यातायातसम्मका कामहरू पनि अगाडि बढे। त्यति मात्र भएन, हामीले हाम्रो एउटा मात्र भारतसँग व्यापार पारवान सन्धि, समुद्रसँग जाने हाम्रो अब बाटो त्यही मात्रै थियो। उत्तरको चीनसँग पनि समुद्रसँग जाने व्यापार पारवान सन्धि यो सरकारले गर्यो र दुर्भाग्य फागुन महिनादेखि हामी कोरोना महामारीबाट प्रभावित भयौँ। र नवलपुर जिल्लामै भन्ने हो भने गत वर्ष 2 वर्षको बीचमा थुप्रै अरब पैसा यहाँको भौतिक निर्माणमा, राष्ट्रिय गौरवका आयोजनाहरूमा बजेट विनियोजन भएर काम गर्ने क्रम अगाडि थियो। यो मध्येको बुटवल नानगढ खण्ड सडक अहिले रोकिएको छ, कालीगण्डकी कोरिडोर झन्डै 100 किलोमिटर त्यो रोकिएको छ। त्यसपछिबाट हामी उत्तर दक्षिणका लिङ्केज सडकहरूमा अब काम अगाडि बढेको थियो। यो अहिले महामारीको कारण ठेक्का लागेर पनि काम अगाडि बढ्न सकिरहेको छैन। 186 बिघामा नमुना सदरमुकामको निम्ति डिपिआरको काम अन्तिम चरणमा पुगेर अहिले बजेट विनियोजनको प्रक्रियामा थियो लाग्छ। अब यो बजेट विनियोजन हुन्छ भन्ने म आशामा छु। त्यसपछिबाट धोबादी फलामखानीको सडकको काम अब सक्ने र यो वर्षबाट नीति कार्यक्रममा आएको छ, त्यसको अब भौतिक पूर्वाधारको काम सम्पन्न गर्दै उत्खननको काममा अगाडि जाने भन्ने अहिले छ। त्यो हिसाबले हामी अगाडि जाँदै थियौँ। पहाडका सबै ठाउँहरूमा बत्ती बाल्ने गर्ने ठेक्कापट्टाको काम पनि अगाडि भएको, बाँकी ठाउँमा अहिले हुँदै थिए। कृषि जस्तो क्षेत्रमा त्यसलाई आधुनिकीकरण गर्ने, अब अरू अब नवलपुर कृषि, पर्यटन र औद्योगिक तिनटै क्षेत्रको यो सङ्गम, गण्डकी प्रदेशको धेरै जनसङ्ख्या भएको अरू जिल्लामा भन्दा नवलपुर राजधानी टाढा भए पनि गण्डकी प्रदेशका 11 जिल्लामध्ये भित्री मधेस र तराई पहाड समेत भएको नवलपुर यो उर्वर भूमि र राज्यलाई गण्डकी प्रदेशका अरू सबै जिल्लाले भन्दा यसले आन्तरिक राजस्व यहाँको उद्योग धन्दा कल कारखाना हरेक क्षेत्रका सङ्घ संस्थाबाट राज्यलाई राजस्व सङ्कलन धेरै दिन सक्ने, योगदान दिन सक्ने जिल्ला नवलपुर, यो हिसाबले हामी अगाडि जाँदै थियौँ। र प्रदेशका कार्यालयहरू, सङ्घका कार्यालयहरू भाडामा बसिरहेको अवस्थामा हामीले अब यातायात हामी सवारी चालक अनुमति पत्र यहीँबाट गर्ने गरी निर्णय पनि प्रदेश सरकारले गरिसकेको थियो। काम सुरु गर्ने बेलामा यो भयो। भन्सारको छोटी त्रिवेणीको छोटी भन्सार बन्द भएको थियो। गत वर्ष हामीले छोटी भन्सार सुरु गर्यौँ र यसपटक अब भन्सार विभाग नेपाल सरकारले अर्थ मन्त्रालयले निर्णय गरेर भन्सारलाई पनि त्रिवेणीको भन्सारलाई हामीले अब सुनौली सरहको भन्सारमा स्तर उन्नति गरेर अगाडि हामी बढ्दै थियौँ। कावसतीको सेवा केन्द्र, करको सेवा केन्द्रलाई कर कार्यालय रूपमा पनि स्थापित गरेर हामी धेरै कामहरू अगाडि देखिने बेलामा कोरोनाले अहिले संसारलाई नै कब्जा गर्यो, हाम्रो देशलाई प्रभावित गर्यो, अर्थतन्त्रलाई यसले चाहिँ अप्ठ्यारो पार्यो। हामी कोरोनाको विरुद्ध जुझ्दै लड्दै र कोरोनालाई पहिला मानव जीवन महत्त्वपूर्ण कुरा हो। हामीले अहिले देख्यौँ केही खुला समाज भएका अर्थतन्त्रका बलिया देशहरूमा अनि के देखिरहेछौँ भने मान्छे बेसी प्रभावित र सङ्क्रमित भए र हामीले कम्तीमा हाम्रो समाज हाम्रो चेतनाको हिसाबले त्यसको तुलनामा हाम्रो देश धेरै सुरक्षित रहेछ भन्ने पनि हामी बुझेका छौँ। खेर अब यो कार्यान्वयनको पाटो छ। त्यसो भएर आर्थिक समृद्धिका ठुला ठुला देशहरू समेत अप्ठ्यारो परिस्थितिमा परिरहँदा यसपटकको नीति कार्यक्रम कोरोना विरुद्धको लडाईँमा विजय प्राप्त गर्ने, अब प्रभावितहरूलाई राहत प्रदान गर्ने, स्वास्थ्य उपचारको राम्रो व्यवस्था गर्ने। जति बेला हाम्रो देशमा कोरोना प्रवेश थियो, काठमाडौँको सरुवा रोग केन्द्र टेकुमा मात्रै एउटा मात्रै परीक्षण केन्द्र थियो। आज 18-19 ठाउँमा भएको छ र हामीले अब देशका धेरै ठाउँमा सरुवा रोग केन्द्र स्थापना, त्यसको परीक्षण केन्द्र स्थापना गर्नुपर्छ भनेर माग राखेका छौँ। नीति कार्यक्रममा पनि त्यो आएको छ। त्यसो भएर नीति कार्यक्रम कतै कतै हामीले कमेन्ट पनि सुनियो, प्रतिक्रिया पनि सुनियो। कोरोनाको विरुद्ध लड्ने छोडी छोडी नीति कार्यक्रम प्रभाव अलि चाहिँ बेसी सस्तो लोकप्रियताको निम्ति भन्ने छ। सपना धेरै बोक्यो, किनभने राम्रो कामको निम्ति सपना देख्नुपर्छ, त्यो महत्वाकांक्षी पनि छ। कोरोना विरुद्ध लड्ने पनि योजना छ। त्यसपछि सरकारलाई, देशलाई आर्थिक समृद्धिको दिशामा अगाडि जाने र हामी विदेशबाट लाग्छ 20-21 लाख हाम्रा युवाहरू रोजगारीको निम्ति जानुभएका युवाहरू देशभित्र फर्किँदा पनि उहाँहरूलाई रोजगार बनाउने, उद्यमशील बनाउने गरी अहिलेको बजेट पनि आउँदैछ। कृषिको क्षेत्रमा र अन्य क्षेत्रमा, पर्यटनको क्षेत्रमा, औद्योगिक क्षेत्रमा यी सबै युवाहरूलाई रोजगार सिर्जना गर्ने गरी नीति कार्यक्रम छ। धेरै राम्रो छ, धेरै राम्रो तरिकाले आएको छ। कोरोनाको विरुद्ध लड्ने पनि छ, त्यसपछिबाट देशलाई आर्थिक समृद्धि बनाउने, रोजगार सिर्जना गर्ने गरी आएको छ। त्यसो भएर यो त हामी संसदमा पनि मैले केही मिनट नीति कार्यक्रमको विषयमा प्रस्तुति गरेको छु। हामी सोचिरहेका छौँ यसपटक कम्युनिस्ट पार्टीको सरकार छ, चुनावी घोषणापत्रको आधारबाट हामी धेरै प्रतिबद्धता जनता बीचमा गरेका छौँ। यी महामारीको विरुद्ध पनि जनताका बीचमा गरेका प्रतिबद्धताहरू पुरा गर्ने गरी हामी अगाडि जाँदैछौँ। अब सरकारले विधेयक ऐन कानुनहरू निर्माण गरेर भूमिहीनहरूलाई भूमि दिने, अव्यवस्थित बसोबासीहरूलाई जमिनको व्यवस्थापन गर्ने गरी वर्षौंदेखिको समस्या समाधान गर्ने गरी केन्द्रीय भूमि व्यवस्थापन आयोग बनेको छ। अब असारपछि जिल्ला तहमा पनि आयोग बनेर यहाँका विभिन्न समस्या, सुकुम्बासी, अव्यवस्थित, गुठी, जमिनदारी, विभिन्न प्रकारका जमिनका समस्या समाधान गर्ने गरी अधिकार सम्पन्न 77 जिल्लाहरूमा आयोग बन्दैछ। त्यसले काम पनि अगाडि जान्छ। मैले यो नीति कार्यक्रमको सन्दर्भमा कृषि क्षेत्रमा, पर्यटनको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, राष्ट्रिय गौरवका आयोजनाहरूका कामहरूलाई द्रुत गतिमा अगाडि बढाउने क्षेत्रमा, त्योभन्दा महत्त्वपूर्ण यसको एक नम्बरमै कोरोना विरुद्ध जुझ्नको निम्ति यो देशमा कसरी हामीले योजनाहरूलाई अगाडि लान सकियो भने त्यो जुझ्न सकिन्छ, कोरोना विरुद्धको लडाईँमा हामी विजय हासिल गर्न सकिन्छ भन्ने गरी नीति कार्यक्रम हाम्रो बीचमा आएको छ।
यो पछिल्लो समयमा भर्खर मात्र सरकारले एउटा नक्सा पनि जारी गरेको छ मिचिएको भूमिलाई।
समेटेर पनि नक्सा जारी गरेको छ। त्यसमा अब संविधान संशोधन गरेर नयाँ नक्सालाई पनि त्यो प्रवेश गराउने भन्ने कुरा छ। यस बीचमा चाहिँ संशोधन गरिरहँदा यो नवलपुर राष्ट्रिय बर्दघाट सुस्ता पूर्वको पनि संशोधन गरेर नवलपुर मात्र नाम कायम गर्न सकिए हुन्थ्यो भन्ने कुरा पनि आवाज उठिरहेको छ। यो विषयले महत्त्व पाउने वा साँच्चै के छ, यो कसरी अघि बढ्न सक्ला?
अब दया सरले महत्त्वपूर्ण एकदम प्रश्न गर्नुभयो। मैले भन्दै गर्दा पछि अन्तिममा भन्न पनि खोजिरहेको थिएँ। हाम्रो देशले सुगौली सन्धि गर्यो धेरै वर्ष पहिला, लडाइँ लड्दै जाँदा अब त्यो ठाउँमा सन्धि भयो। हाम्रो ग्रेटर नेपाल, विशाल नेपाल, टिस्टा पूर्वमा पश्चिममा काङ्गडासम्म हाम्रो थियो, दक्षिणमा हामी बनारसको नजिक नजिक थियो। पुरानो पुस्ताले विभिन्न समयमा छोडे, कहिले हारे, कहिले लडे, कहिले के भयो। सुगौली सन्धिकै हाम्रो सिमाना पश्चिममा महाकाली, महाकालीको मुहान महाकाली नदी, लिम्पियाधुरा, लिपुलेख। अलि पहिला हाम्रो देशमा सरकार पनि थियो, अलि पहिला राणा शासन थियो, पञ्चायत थियो, बहुदलीय व्यवस्थामा पनि सरकारहरू बने। श्री 5 भन्दै राजा संवैधानिक बनेर गणतन्त्र आएको त अलि थोरै नै छ समय। हाम्रा उत्तरका सिमानासम्म, चाइनासँगको सिमानासँग दक्षिणको हाम्रो छिमेकी भारतका सेना पुलिसहरू पनि बस्ने गर्थे, चेकपोस्टहरू त्यहाँ हुने गर्थे। 32 सालसम्म काली नदी, लिम्पियाधुरा, लिपुलेख नेपालको नक्सामा म्यापभित्र थियो। अब 32 सालपछि त्यो झन् छुट्यो, ग्रेटर नेपालका कुराहरू उठे। सरकार बन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो विभिन्न पार्टीका, कहिले स्वतन्त्र हुनुहुन्थ्यो, कहिले पार्टीका हुनुहुन्थ्यो, दक्षिणको छिमेकमा भ्रमण पनि गर्नुहुन्थ्यो। हामीले यहाँ नारा जुलुस गर्थ्यौँ, हामीलाई हाम्रो सुस्ता, हाम्रो कालापानी, हाम्रो महेशपुर, हाम्रो मानेभन्ज्याङ, दक्षिणको हाम्रो छिमेकीले हामीलाई मिच्दैछ। सरकार प्रमुखहरूले भारतसँग वार्ता गर्नुपर्छ, छलफल गर्नुपर्छ, आफ्नो मिचिएको भूमिलाई फिर्ता गर्नुपर्छ भन्ने अब माग हुन्थ्यो। इतिहासमा कसैले माग त गरियो, संस्थागत रूपमा सार्वभौम एउटा देशको हैसियतले भारतसँग विभिन्न समयमा विभिन्न प्रधानमन्त्रीहरूले राख्नुभयो होला, कम्युनिस्ट पार्टीका वामपन्थी प्रधानमन्त्री हुँदा राख्नुभयो होला, कहिलेकाहीँ कुरा चल्यो होला, अनौपचारिक पनि चल्यो होला। संस्थागत रूपमा 68 वर्षपछि बनेको कम्युनिस्ट पार्टीको बहुमतको सरकार, त्यसको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्री केपी ओली, नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष पनि केपी ओली, उहाँले राख्नुभयो। र 6 महिना अगाडि हाम्रो कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको समेटेको नक्सा भारतले सार्वजनिक गर्यो। अस्ति मात्रै उसले एउटा धुले बाटो बनेर त्यहाँको रक्षामन्त्री, भारतका रक्षामन्त्री राजनाथ सिंहले उद्घाटन गरेको मिडियामा आयो। त्यसपछि अब हाम्रो सरकार नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक बस्यो, हामीले विभिन्न सुझावहरू दियौँ, सरकारले निर्णय गर्यो। अब त्यो नक्सा, त्यो भूमि नेपालको हो, भारतीय सेना हट्नुपर्छ, त्यो भौतिक पूर्वाधारका गर्न लागेका कामहरू रोकिनुपर्छ र हाम्रो भूमि छोड्नुपर्छ भनेर मन्त्रीमण्डल सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा बसेको क्याबिनेटले निर्णय गर्यो। त्यो नीति कार्यक्रममा आयो र नक्सा सार्वजनिक भयो र अब हाम्रो संविधानको अनुसूचीलाई सम्बोधन गर्नुपर्छ, संशोधन गर्नुपर्छ कि विगतमा छुटेको हाम्रो नक्साको आकार हामीसँग अहिले छैन र क्याबिनेटले पास गरेको नीति कार्यक्रममा आएको सार्वजनिक भएको नक्सा अब संशोधन गर्नुपर्ने परिस्थिति भएको कारणले अब सरकारले अस्ति मात्रै संसदमा संशोधन प्रस्ताव दर्ता भएको छ। अहिलेसम्म त्यो बीचमा नक्सा सार्वजनिक गर्दा सरकारले निर्णय गर्नुभन्दा पहिला प्रतिपक्षी दलका नेता, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा, अरू दलहरूका प्रमुखहरू, विभिन्न सङ्घ संस्थाहरू, पूर्व प्रधानमन्त्रीहरूलाई एउटा संयुक्त बैठकको आयोजना गर्नुभयो कि सबैको सुझाव र सल्लाह प्रधानमन्त्रीज्यूले चालेको कदमप्रति राष्ट्रियताको सन्दर्भमा हाम्रो सम्मान छ, राष्ट्रियताको मामलामा हामी सहयोग गर्छौँ, तपाईँ अघि बढ्नुहोस् भन्ने प्रेरणा पनि भयो। र देश अहिले एक ठाउँमा उभिएर हाम्रो अब कब्जा गरिएको भूमि, अर्कै देशले भारतले प्रयोग गरेको भूमि फिर्ता गर्ने नक्सा अब त्यसलाई अनुसूची संशोधन गर्ने, संविधान संशोधन गर्ने हिसाबले अगाडि बढेको छ। र इतिहासमा मैले त अब अहिले मिडियामा यसो हेर्छु, अरू दलहरू, अरू विचार राख्नेहरू, इतिहासमा केपी ओली नेपाली आमाको एउटा सच्चा सन्तानको रूपमा स्थापित हुनुभयो। अरूले गर्न नसकेको, अरूले भन्न नसकेको आज भारतसँग एउटा सार्वभौम देशको हिसाबले वार्ता र छलफलद्वारा हामी हाम्रो भूमि फिर्ताको निम्ति आह्वान भयो। अब कोरोनाको कारण वार्तामा अहिले तत्काल बसिँदैन भन्ने कुनै प्रतिक्रिया भन्ने हामी सुनेका छौँ, त्यस्तो हुँदैन र भारतले त्यो भूमि छोड्नुपर्छ, त्यहाँबाट हट्नुपर्छ। र सँगै अब संविधान संशोधन हुन्छ, संशोधनको बेला को को राष्ट्रियताको पक्षमा उभिनुहुन्छ, को को उभिनुहुन्न, त्यो नेपाली जनताले थाहा पाउने कुरा रह्यो। अब नवलपुर गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासँगै संविधानमा रुकुम र नवलपरासी विभाजन भए। नवलपुर हामी पूर्वी नवलपुर अहिले छौँ। संविधानमा बर्दघाट सुस्ता पूर्व नवलपरासी भन्ने छ, नामाकरण नवलपुर गरेर हामी प्रचलनमा दिएका छौँ। यसलाई संविधान संशोधन गर्नुपर्ने परिस्थिति छ। मैले संविधान संशोधनको एजेन्डा तयार हुने बेलामा नक्सालाई त्यहाँ सूचीकृत गर्ने सन्दर्भमा मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आफू भेटेर बैठकको सन्दर्भमा अरू पनि मान्यज्यूहरू हुनुहुन्थ्यो, अरू अरू जिल्लाका हुनुहुन्थ्यो, तलका साथीहरूले, तपाईँ मिडियाकर्मीहरूले, यहाँका अरू दलका साथीहरू सबैले पनि, अरू जनप्रतिनिधिले संशोधनमा अब यो नवलपुर नै पर्न पर्यो भन्ने कुरा उहाँहरूले ल प्रधानमन्त्रीज्यूसँग त्यो पनि एजेन्डा हुनु पर्यो भनेर उहाँहरूले राख्नुभयो। मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग मैले राखेँ, यो जायज हो, यसलाई गर्नुपर्छ। तर पूर्वी रुकुम को समस्या अलि रहेको, अदालतमा केस गएको, त्यो नटुङ्गिएको, त्यसो भएको कारणले सँगै दुईटा जिल्ला विभाजन भएर चारवटा भएकोलाई सँगै गर्दा ठिक हुन्छ भन्ने पनि रुकुमको धारणा छ। म परामर्श सल्लाह गर्छु। अब यो अब सकेसम्म यसैमा गर्न उपयुक्त हुन्छ, म कोसिस गर्छु। भएन भने रुकुमको त्यो अदालती केस छिटो टुङ्गिने प्रक्रियामा छ भन्ने बुझेको छु। त्यो टुङ्गिएपछि हामी छिटै गर्छौँ भन्ने सम्माननीय प्रधानमन्त्रीको धारणा छ। अब यहाँ मिडिया सबै साथीहरूले ल मान्यज्यू तपाईँ प्रधानमन्त्रीज्यूलाई भन्न पर्यो, एजेन्डा त्यहाँ दर्ज गर्न पर्यो र त्यो संशोधनको प्रस्ताव आइसकेपछि सँगै गर्न पर्यो भन्नुभएको छ। त्यो उहाँहरूको माग सुझावलाई मैले आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मेरो आफ्नो कोसिस रहेको छ, सके छिटै हुन्छ, नभए अर्को पटक त्यो रुकुम टुङ्गिएपछि छिटै हुने खालको परिस्थितिबाट अगाडि जान्छु।
यो सरकारले निजी तथा कार्यक्रममा फलाम खाने उत्खननको कुरालाई पनि अलिक जोरदार रूपबाट उठाएको छ। सँगसँगै विभिन्न आयोजनाहरू पनि अगाडि बढिरहेका छन्। नवलपुरको हकमा कुरा गर्ने भने त्यस्ता कस्ता कस्ता आयोजनाहरू प्राथमिकता पर्न सक्नेछ?
राष्ट्रिय गौरवका गत वर्ष नै परिसकेका आयोजनाहरूको काम अगाडि बढ्छ। बुटबल नारायणगढ खण्ड सडक, कालीगण्डकी कोरिडोर, उत्तर दक्षिणका लिङ्केज सडकहरू 4-5 वटा छन्। पहाडका सबै जहाँ जहाँ विद्युतीकरण भएको छैन ती विद्युतीकरणका कामहरू अगाडि जान्छन्। पहाडमा धेरै ठाउँमा पिउने पानीको काम अब 2 वर्षभित्र पिउने पानी सबै नवलपुरमा पुर्याइसक्नुपर्ने र 1.5 वर्षभित्र 2 वर्षभित्र सबै ठाउँमा विद्युत बालिसक्नुपर्ने योजना भएको हुनाले अब 2 वर्षभित्र सबै हामीले बिजुली सबै ठाउँमा पुर्याउँछौँ। त्यो पनि ती कामहरू अगाडि जान्छन्। र अहिले अब हामीले खास गरी अब भन्सार कार्यालयको स्थापना उद्घाटनकै तयारीमा थियो, अगाडि बढ्छ। र यो भौतिक पूर्वाधारको कामको निर्माणको काम आउने वर्ष सदरमुकाममा हामीले सुरु गर्छौँ। अब त्यहाँ कार्यालयहरू स्थापना गर्ने, त्यसको पहिला सडकहरू बनाउने, त्यसका लिङ्केजहरू जोड्ने, सबै त्यो 186 बिघा जग्गालाई पहिला त्यसको अब सबै योजनाका साथ अगाडि डिपिआरको आधारबाट अगाडि जाने काम अगाडि हुन्छ। र हुलाकी राजमार्गका केही पुलहरूको टेन्डर पनि अब आउने वर्षमा टेन्डर खुलेर काम अगाडि जाने, त्यसको डिपिआरको काम अगाडि बढ्दैछ। र अर्को त्रिवेणी दुम्कीबास सडक, त्रिवेणी वाल्मीकि आश्रम जाने पुल निर्माणाधीन छ, अहिले रोकिएको छ, त्यो काम अब आउने वर्षमा त्यो सकिन्छ। र बिहार, भारतको बिहार नभइकन हामी आफ्नै भूमिबाट वाल्मीकि आश्रम जान सक्ने परिस्थिति छ। र दुम्कीबास त्रिवेणी सडकको EIA को काम अन्तिम चरणमा थियो, यो कोरोनाको कारण 2.5-3 महिना यो रोकियो र यो वर्षै हामी सकेर काम सुरु गर्ने भनेको आउने वर्ष त्यसको EIA को काम सकेर त्यसको सडक अगाडि बढाउने कुरामा हामी लाग्छौँ। र अब दाउन्ने पहाडमा सुरुङ मार्ग बनाउने खालको गत वर्ष बजेट विनियोजन भएको छ, त्यसको अध्ययन पनि भइरहेको छ, त्यो काम अगाडि जान्छ। र नारायणी नदी तटबन्धनलाई अलि व्यवस्थित तरिकाले अगाडि बढाउने गरी आउने वर्ष बजेटमा अलि वृद्धि हुन्छ भन्ने लागेको छ। यो महामारीको कारणले बजेट घट्दा पनि अहिले पनि काम भइरहेको छ। र अहिले बजेट नीति कार्यक्रममै के आएको छ भने कालीगण्डकी नारायणी नदीमा भारतसँगको नदीसँग जोडेर जल यातायातको कामलाई अगाडि जाने भनेर गत वर्ष पनि यसको अब कार्यालय खोलेर यसको अब काम अगाडि बढेको छ। यो जल यातायातको कामलाई पनि हामी अगाडि बढाउँछौँ। र त्यो बाहेक अब कृषि क्षेत्रमा नवलपुर गण्डकी प्रदेशको कृषिको उर्वर भूमि भएको कारणले कृषि क्षेत्रमा अहिले अब बृहत्तर लगानी, त्यसलाई रोजगार सिर्जना हुने गरी, कृषिलाई उद्यमशीलताको व्यवस्था गर्ने गरी, उत्पादन भएका वस्तुको बजारको ग्यारेन्टी गर्ने गरी कृषिको काम आउनेछ। अनि पर्यटनको निम्ति पनि व्यवस्थित तरिकाले अगाडि जानेछ। विगतमा अब रहेका कार्यक्रमहरूले निरन्तरता पाउनेछन्। बजेटको कारणले नयाँ कार्यक्रमहरू कति पर्छन् भन्ने कुरा मैले यसै भन्न सक्दिनँ। अब ठुला कार्यक्रमहरू सङ्घीय सरकारको तर्फबाट, मझौला खालका प्रदेश सरकारको तर्फबाट, साना कामहरू स्थानीय सरकारले गर्ने गरी अगाडि चाहिँ जान्छ।
हुन्छ, अन्त्यमा हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामी यति बेला कोरोना भाइरसको महामारीको विरुद्ध लडिरहेका छौँ। हामीले मनलाई कमजोर बनाउन हुँदैन। आत्मबललाई उच्च बनाइकन हामी त्यसलाई जित्न सक्दा रहेछौँ। 65-67 वर्षको एकजना आमा, बागलुङको आमा कोरोना मुक्त भएर उहाँले मिडियामा दिएको अन्तर्वार्ताले हामी सबैको मन छुन्छ। मलाई दमको बिरामी थिएँ, तर मैले यसले मलाई केही गर्न सक्दैन भनेर उहाँले भन्नुभयो। म बाँचेँ, म जितेँ, कसैले मन कमजोर बनाउन हुँदैन भन्ने परिस्थिति छ। 3 जना निधन हुनुभएको छ। यसमा एकजना सुत्केरी जुन अब टिचिङ अस्पतालमा उहाँले उपचारबाट बच्चा जन्मियो, उहाँ अस्पतालले अब टेकुमा गएर स्वाब टेस्ट गराएर कोरोना छ कि छैन भनेर परीक्षण गरेर जाने भन्दा उहाँ नगएर गाउँ जानुभयो। गाउँ गइसकेपछि धेरै रगत बग्यो। अस्पताल आउँदा उहाँ कमजोर हुनुभएको थियो र काठमाडौँ आउँदा उहाँको निधन भयो। तर परीक्षण गर्दा कोरोना देखियो, तर रगत बगेर उहाँको मृत्यु हुन सक्छ। कोरोना देखिएको कारणले WHOले अब विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने कोरोना सङ्क्रमित हो भने अरू कारणले मृत्यु हुँदा पनि त्यही भन्नुपर्छ भन्ने छ। एकजना गुल्मीको शिक्षक महासङ्घको साथी पनि बुटवलमा अस्ति निधन भयो। उहाँ पनि अब उहाँलाई दीर्घ रोग थियो, उहाँ ग्रसित हुनुहुन्थ्यो, उहाँको निधन भएको छ। र एकजना भारतबाट उहाँ धेरै दिन हिँडेर थकित भएर कोरोना सङ्क्रमित भएर बाँकेमा उहाँ छिर्नु भएको थियो। साँझ क्वारेन्टाइनमा बस्दा उहाँको निधन भयो। त्यसकारण कोरोनाको कारण भने पनि अरू कारणहरू पनि त्यो भित्र छन्। त्यसो भएर हामीले आत्मबललाई कमजोर नबनाउने, हामी अब सामाजिक दूरी कायम गर्ने, सरकारका योजनाहरूलाई हामीले कार्यान्वयन गर्ने, लकडाउनको कार्यान्वयन गर्ने, हामी अरूको सहयोगी हुने, हामी भिडभाडमा नरहने, हामीलाई अब राहत साहतका समस्याहरू पनि छन्, बरु अब कहीँ दुःख समस्या छ भने बाँडीचुँडी खाने, स्थानीय सरकारलाई जानकारी गराउने, वडामा प्रतिनिधिहरूलाई जानकारी गराउने, मिडियालाई जानकारी गराउने र सचेतनतापूर्वक यसको विरुद्ध लड्ने कुरामा अगाडि जाने र प्रवासबाट आउनेहरूलाई कहाँ बस्ने के गर्ने भन्ने त्यो ख्याल पुर्याउने, यहाँका सङ्घ संस्थाहरू, युवाहरू, मिडियाकर्मीहरू, स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू, सुरक्षाकर्मीहरू सबै लाग्नु भएको छ। एम्बुलेन्स चालकहरू, उहाँहरूलाई पनि अब सचेत बनाउँदै उहाँहरूबाट भनौँ सुझाव लिँदै यसको विरुद्ध लड्ने कुरामा लाग्छौँ। पहिला हामी बाँच्छौँ, बाँच्ने कुरा ठुलो हो, त्यसपछि विकास निर्माण समृद्धिका कुराहरू अगाडि गरौँला। जीवन महत्त्वपूर्ण कुरा हो। एक दिन बाँच्दा धेरै कुरा देख्न र सुन्न पाइन्छ। बाँच्ने उच्च आत्मबल बनाउने, सरकारले अब स्वास्थ्य सामग्रीहरू पर्याप्त मात्रामा तल अब वितरण गरिरहेको छ। अब यहाँ आइसोलेसनहरू थोरै छन्, क्वारेन्टाइनहरूको क्षमता बढाउनु पर्ने हुन्छ। मनका धनीहरू, सङ्घ संस्था हुनेहरूले पनि यो बेला महामारीको विरुद्ध लड्ने कुरामा सबैले सहयोग गर्ने र मैले अन्तमा तपाईँहरू मिडियाकर्मीहरूको जुन योगदान छ, कुर्बानी छ, त्यसको मैले सम्मान गर्न चाहन्छु। आत्मबल कतै कमजोर नबनाउनु होला। अप्ठ्यारोको बेला राज्य र जनता बचाउने कुरामा जुन योगदान छ त्यसलाई अब एक दिन देशले पनि चिन्नेछ, त्यो गौरव पनि साबित हुनेछ। म सम्मान गर्न चाहन्छु। रेडियो कावासोतीले यो अवसर प्रदान गर्नुभयो। म प्राविधिक साथीलाई, तपाईँ दयाजीलाई पनि आभार व्यक्त गर्दै अब जनताको सचेतनताको अभियानको आन्दोलनमा उठाउने झन्डा यहाँहरूको कहिले कमजोर नबनोस्, तल नगिरोस्। यहाँहरूको आन्दोलन, यहाँहरूको अब अभियानलाई सहयोग गर्ने कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हुन्छ, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हामी कार्यक्रम साझा सरोकारमा रहेका छौँ र आजको अङ्कमा हामीले खास गरेर विभिन्न विषयवस्तु उठान गरेका छौँ। प्रतिनिधि सभा सदस्य तिलक महतज्यूसँग रहेर विभिन्न कुराकानी जोडेका छौँ। आगामी अङ्कमा पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।